म अब टुङ्ग्याउनेतिर लाग्छु। तपाईहरुलाई थाहा छ तपाईहरु कुन कुराको प्रतीक्षामा हुनुहुन्छ। यो कुरो पनि मैले तपाईहरुको यो 5 वर्षको अन्तरङ्ग संगतले पत्ता लगाइसकेको छु। कार्यक्रम कति लामो हुनुपर्छ, कुन फ्रेममा बोल्नुपर्छ भन्ने कुरोको अभ्यास तपाईहरुले हामीलाई गराउनु भएको छ। र यो बडो यो जिम्मेवारी बोधको हिसाबले यो प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि हुनु भनेको मञ्चमा गजरम्म पर्नु, टाउको हल्लाउनु, बुझी बुझी भावमा पूर्व राजा ज्ञानेन्द्रको जस्तै शान देखाउनु, यो गर्नु होइन। प्रमुख अतिथि भनेको त्यो कार्यभार हो जसले त्यो संस्थाको हर हमेसा भलो चिताउँछ, आवश्यक पर्दा मद्दत पनि गर्छ। भन्नुहोस् तपाईहरुलाई हामीले कुन मोर्चामा मद्दत गर्नुपर्छ, हामी तयार छौँ। म पुन्य गौतम, कृष्ण प्रसाद सर, अनि त्यसपछि चार्लीजी, अनि ज्योतिष महोदय र यहाँ हाम्रो तेजेन्द्रजी पनि खडा हुनुहुन्छ। हामी लगायतका हामी सबै खडा छौँ। तपाईहरुलाई के मद्दत गर्नुपर्छ हामी गर्न तयार छौँ। यति भनिसकेपछि मैले अन्तिम अन्तिममा के कुरा निवेदन गरौँ भने हामी अहिले यो सांगीतिक माहौलमा छौँ। यहाँ कुराले चिउरा नभिज्ने हुनाले संगीतले चिउरा भिजाउनु पर्ने आवश्यकता देखियो। एकछिनपछि रूपकजीको त्यो लामो लामो बाँसुरी, अजङ्गको बाँसुरी कता छ त्यो पनि बज्ला कि नबज्ला थाहा छैन, बजाउनु होला। संगीतको सा रे ग म प धा नि स आदि इत्यादि पनि यहाँ गुन्जिएला। रूपकजी, आयोजक मित्रहरू, तपाईहरू सबैलाई म नमागेको एउटा निशुल्क सल्लाह दिन चाहन्छु। लाओत्से, जसको नाम तपाईँले सुन्नुभएको छ, चीनमा कन्फ्युसियस जत्तिकै सम्मानित हुनुहुन्छ, वृद्ध अवस्थामा पुग्नु भएको थियो। गुरुदेव, हामीलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण दीक्षा शिक्षा दिनुहोला भनेर भन्नुभएछ। उहाँले भन्नुभयो, म केही गर्छु उही सुकरातको जस्तो, मैले केही बुझेको छैन भन्ने मलाई थाहा छ, तर त्यो कुरा तिमीलाई थाहा छैन। म अज्ञानी छु भन्ने मलाई थाहा छ, तर तिमीलाई आफू अज्ञानी भएको थाहा छैन भन्नुहुन्थ्यो। त्योभन्दा ठुलो दर्शन के हुन सक्थ्यो र फिलोसफी, जसले युवाहरूलाई भड्काएको अभियोगमा हेमलक विष पिएर ग्रिस, एथेन्स, युनानका तत्कालीन शासकहरूले ठहरै पार्न खोज्दा पनि हाँसी हाँसी स्वीकार गर्नुभयो। ट्रुथको निम्ति, सत्यको निम्ति, न्यायको निम्ति, इन्साफको निम्ति, देशको पक्षमा, जनताको पक्षमा, विश्वजनको हितमा सुकरातले गरेको त्याग लड्तर छैन। अब यहाँ त के छ भने उही 3-4 वर्ष 5 वर्षमै बन्जाक्रीले सुटुक्क लगेर गुफाभित्र छिराएर मिठे झाँक्री बनाएर फर्काएर ल्याइदिएको जस्तो भविष्यवाणी गर्नेहरूको, फेरि उहाँलाई भने होइन है मैले, उहाँ ज्योतिष हुनुहुन्छ, राजनीतिक भविष्यवेत्ताहरूको कमी छैन। प्रधानमन्त्रीज्यूले त कहिलेकाहीँ यति कमाल गरिदिनुहुन्छ कि मुन्द्रेको कमेडी क्लब पनि स्याप्पै सुक्ने खतरा बढ्यो। कपिल शर्माले सो नै गर्न मानेनन् रे, त्यही अर्को कपिल शर्मा हुनुहुन्छ सिंहदरबारमा, म किन आउनु भनेर मैले सुनेको है। त्यस कारणले गर्दाखेरि हामी हाँस्न पाएका छौँ। अनि गजबको अचम्मको कुरा लाग्छ तपाईँलाई कि सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको मान्यता विपरीत गएर, मोन्टेस्क्यूको थ्योरी छ नि सर, त्यसको मान्यता विपरीत गएर कुनै समय खिलराज रेग्मी जो चिफ जस्टिस थिए, सिटिङ चिफ जस्टिस अर्थात् प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाइएको थियो। आजकल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा कता कता केपी ओलीज्यूको देदीप्यमान चेहरामा कतै भिलाए जस्तो र उही श्री स्वस्थानी व्रतकथामा महादेवले दुईटा जटा पछार्नु भएको थियो रे, त्यसबाट वीरभद्र र महाकाली नामक भयंकर शक्तिशाली वीरहरू अजङ्गका पुरुषहरू जन्म भएर त्यहाँ ताण्डव गरेका थिए भन्ने सुनेका थियौँ। उहाँको जटाबाट पनि कहिले महेश बस्नेत जन्मिनुहुन्छ, कहिले को जन्मिनुहुन्छ, विचित्रको लीला छ। अब मलाई नै झन्डै बहुरूपिया हजार जिब्रोले भएका श्रेष्ठहरूले वर्णन गर्नुपर्ने मान्छे जस्तो अनेक अवतार, 10 अवतार धारण गर्ने भने जस्तो उहाँले प्रतीकको रूपमा मलाई झन्डै झन्डै पेश गर्नु भएन। त्यो प्रतीक चाहिँ प्रधानमन्त्रीज्यूलाई सुहाउँछ, कृपया त्यसबाट विभूषित हुन म अयोग्य छु। अब मलाई जहाँसम्म लाग्छ मोन्टेस्क्यूको स्पिरिट अफ ल भन्ने किताबको सार तत्त्वलाई ठाडै अवज्ञा गर्न आफै बोक्सी आफै झाँक्री, प्रधान न्यायाधीश आफै पल्टिएर उहाँले भविष्यवाणी सुनाइसक्नु भएको छ, संसद ज्यान गए पुनर्स्थापना हुँदैन। यति भनेपछि त काफी भइहाल्छ। मुन्द्रेको कमेडी क्लब भन्दा प्रधानमन्त्रीज्यूको कमेडी सो व्यापक रूपमा चलिरहेको छ। हामी आफैले आफैलाई धन्य सम्झिनुपर्छ। 21औं शताब्दीमा यति हँसाउने चुड्किला वाज प्रधानमन्त्री हामी अहिलेसम्म देखेका थिएनौँ। खैर, अब म अन्तिम विषयवस्तुमा आउँछु। लाओत्सेलाई महान ज्ञान दिनको निम्ति आफ्नो शिष्यहरूले उत्प्रेरित गरिसकेपछि लाओत्सेले आ गर्नुभएछ। बस त्यति हो। आ गर्दैमा त्यहाँभित्र तीन त्रिलोक 14 भुवन सारा कुराहरू त अटाउँदैन, त्यहाँ ब्रह्माण्ड नै अटाउँदैन, त्यहाँ केही पनि थिएन। अरे बाबा, हामीले त केही बुझेनौँ गुरुदेव भनेछ। अनि लाओत्सेले भन्नुभएछ, मूर्ख नबन केटा हो, बुद्धिमान हो। तिमीहरूलाई मैले दिन खोजेको उपदेश के हो भने, मेरो यो मुखमा यो जिब्रो अहिलेसम्म पनि जिउका त्युँ छ। म चिहान जाँदा पनि, मसान घाट श्मशान जाँदा पनि यो रहिरहनेछ। तर यी दाँतहरू हेर त, त्यतिखेर नक्कली दाँत लगाउने चलन पनि थिएन। अहिले त स्केलिङ गरेर मुसुक्क हाँस्नेहरू धेरै छन्। युवा नेता पनि स्केलिङ गरिएको दाँत लिएर स्टुडियोमा जान्छन्। हाच्छिउ गर्दा कहिले दाँत फुक्लिएर क्यामेरा नै अफ गर्नुपर्ने बिजोग हुन सक्छ, त्यहाँ बवाल हुन सक्छ। यो कुरा पनि मैले सुनेको छु। त त्यतिखेर त नक्कली दाँतको चलन थिएन, एउटै पनि दाँत गुरु लाओत्सेको थिएन। उहाँले एउटा महान गुरु मन्त्र त्यसपछि दिनुभयो। उहाँले भन्नुभएछ, धेरै एक्सट्रिम कडा नहुनु, कडा चिज चाँडै टुट्छ, फुट्छ, सिद्धिन्छ। यो जिब्रो जो हाड छैन, नरम छ, यो टिकिरहेको छ, नरम भएर बाँच्नु भन्नुभएछ। रूपकजी, तपाईँ हामीले पनि नरम हुनुपर्छ है। धेरै कडा भइयो भने टुट्ने फुट्ने खतरा हुन्छ। नरम भइसकेपछि जिब्रो जस्तै दीर्घजीवी हुन सकिन्छ। म यति भनिसकेपछि यो संस्थाको तर्फबाट आयोजना गर्न लागि हरेक सो बवाल हिट होस्, ट्रेन्डिङमा छाओस्। रूपकजीको जुन भाइरल हुने सदिच्छा छ उहाँ लगायत उहाँको टिमको, त्यो पनि यही कार्यक्रमले पुरा गरोस्। म यति भनिसकेपछि सबैलाई अलिकति बढी बोलेर हैरान तुलाएकोमा फेरि पनि क्षमा माग्दै म पुन्य गौतमको तर्फबाट सबैलाई wish you all the best भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र गाउनुहोस्, नाच्नुहोस्, झुम्नुहोस्, के के कला छ देखाउनुहोस्। बाथरुम सिङ्गर हुन पनि नालायक मानिसहरूले यति धेरै पाणी पुराण लगाइसकेपछि पक्कै पनि यहाँहरूले बाहिर गएपछि मेरो गाली गर्नु हो भने नि अन्यथा हुने छैन, मलाई खुनखुत्रो उतार्नु हो भने पनि म अन्यथा मान्ने छैन। धन्यवाद, नमस्कार।